नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। आज तिहार अगाडि बजार खुल्ने अन्तिम दिन दीपावली अर्थात् तिहारको उपलक्ष्यमा यहाँलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहेँ। आज त्यस्तो ठुलो अप एन्ड डाउन चाहिँ नहोला, किन भन्दा अब फेस्टिभ मुड सुरु भइसकेको छ। एकदम निम्न भोल्युम सहितको कारोबार हुने दिन हो आज पनि, र बजार एउटा एकदमै महत्त्वपूर्ण सपोर्ट एरियामा छ। तिहारपछि चाहिँ माहौल बिग्रिएन भने यो लेभलबाट रिभर्स हुन सक्ने चरम सम्भावना छ पनि भनेको छु मैले, हैन। सो आजको दिनमा अपनाउन सक्ने रणनीतिको बारेमा पनि चर्चा गरौँला, जिज्ञासाहरू जोडौँ, बजारमा आएका महत्त्वपूर्ण जानकारी पनि जोडौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्ने साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो स्टक आइडियाज को फेसबुक पेजमा पनि हजुरले हामीलाई फलो गर्न सक्नुहुन्छ। सेम नै लोगो छ। हामीले सर्ट भिडियोहरू चाहिँ अचेल फेसबुकमा राख्ने गरेका छौँ। सानो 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 भिडियोहरू युट्युबमा राख्नु सम्भव हुँदैन। सो समटाइम्स केही महत्त्वपूर्ण लाग्यो भने फेसबुकमा पनि सेयर गर्छौँ। 5K साथीहरूले फलो गरिसक्नु भएको छ Stock Ideas, you can follow. Thank you. र अब जिज्ञासाभन्दा अगाडि बजारमा आएका केही जानकारी जोडौँ। सोना पापडीको कथा, तिहारको मिठाईकी हाँसोको विषय, बिजुली बक्यौता असुलीमा तीव्रता, 8 उद्योगले गरे भुक्तानी। ल, यो चाहिँ एउटा गुड न्युज हो। यो गुड न्युज कुन मानेमा भने नेपालीहरूको लागि अथवा नेपालको सन्दर्भमा एज त्यो कन्टेक्समा चाहिँ यो राम्रो हो भने बजारलाई अहिले तत्काललाई चाहिँ ती कम्पनी जो लिस्टेड छन् तिनीहरूमा नाफामा प्रभाव पर्न सक्ने भएको कारणले निकै नकारात्मक असर पर्न सक्छ। नेपालमा उद्योगहरूको डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत उपभोग गरेको बिजुलीको प्रिमियम महसुलको बक्यौता तिर्न तीव्रता दिएका छन्। नेपाल विद्युत प्राधिकरणको कडा नीति र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङको नेतृत्वमा बक्यौता असुली अभियानले गति लिएको छ। यो अभियानले उद्योगीहरूलाई समयमा बक्यौता तिर्न सिर्जना गरेको छ, दबाब सिर्जना गरेको छ। प्राधिकरणका अनुसार शुक्रबारसम्म 8वटा उद्योगले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता तिर्न सुरु गरेका छन्। यी उद्योगहरूले किस्ताबन्दी सुविधा उपयोग गरी भुक्तानी अघि बढाएका छन्। तलको तालिका अनुसार उनीहरूले भनेपछि सम्राट सिमेन्टले सुरु गरेछ, Rolpa cement, Navnepal plastic, Hulas steel, Ashok steel, Aama iron and steel, Laxmi steel र सर्वोत्तम सिमेन्टले आफ्नो पहिलो किस्ता बुझाएका छन् भनेर भनौँ है। यो चाहिँ एज अ होल अब ठुलो बक्यौता थियो, यसले नेपालको अर्थतन्त्रमा केही सपोर्ट गर्छ कि भनेर आश गर्ने ठाउँ चाहिँ रह्यो है त। सुनको मूल्यमा अभूतपूर्व उछाल, 6000 प्रति औंस र नेपालमा प्रति तोला 3,59,000सम्म पुग्न सक्ने आकलन है, 3,59,000सम्म। तर अहिले चाहिँ 2,59,000को पेरिफेरीमा छ क्या, अझै 1 लाखसम्म बढ्न सक्छ भन्ने खालको आकलन चाहिँ आएको रहेछ। अब हामी चाहिँ सुन किनेर बसेका साथीहरू अथवा सुन हुनेहरूले चाहिँ के एउटा सचेत रहनु पर्यो भन्दाखेरि अब बेच्ने हिसाबले नै लिएको होइन भने त अब त्यसमा समस्या रहेन होइन। बेच्ने हिसाबले लिनुभएको साथीहरूले चाहिँ 3 लाखभन्दा माथि बजारमा सुनको मूल्य पुगेपछि हामी बिस्तारै निस्किनेतर्फ सोच्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई है। किन भन्दा अब सधैँ ठाडो हिसाबले बढ्दैन, सुन पनि ढिलो चाँडो घट्ने नै हो। जसले किनिरहेका छन् उनीहरूले पनि बेच्न सुरु गर्नेछन् है, त्यसपछि सप्लाई बढ्छ नै र बजारमा एउटा गिरावट सुनले दिनेछ है। यो विश्वमै सुन बढिरहेको छ, खास गरी भारत र इन्डियाले चाहिँ सुन किनिरहेको भन्ने कुराहरू सुन्नमा आएको छ। सो उनीहरूले पनि त किनेको कारण भनेको सप्लाई नै हो। भारतमा बरु उपभोग हुन्छ, चाइनामा त उपभोग खासै सुनको हुँदैन, इलेक्ट्रिक सामानहरूमा छँदैछ, त्यो बाहेक अरूमा चाहिँ कम नै उपभोग देखिन्छ। गरगहनामा चाहिँ भारत र नेपालमा अलिक बढी हुन्छ। त्यसै गरी अर्थ सरकारमा 2 महिनामा ब्याङ्कहरूको नाफा 16 अर्ब 59 करोड। त्यसपछि ब्याज दर घटाएको न्युज छ। यी दुईटा न्युजलाई चाहिँ हामी डिटेलमा हेर्छौँ। 2 महिनामा ब्याङ्कहरूको नाफा 16 अर्ब 59 करोड देखिएको छ। वाणिज्य ब्याङ्कहरूले 2 महिनामा 16 अर्ब बढी नाफा सङ्कलन गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार ब्याङ्कहरूको चालु आर्थिक वर्षको 2 महिनामा कुल 16 अर्ब 59 करोड 87 लाख रुपियाँ खुद नाफा कमाएका हुन्। चालु आर्थिक वर्षको 2 महिनामा ब्याङ्कहरूले कमाएको नाफा गत आर्थिक वर्षको तुलनामा 6.2%ले कम हो। गत आर्थिक वर्षको सोही अवधिमा वाणिज्य ब्याङ्कहरूले 17 अर्ब 59 करोड 21 लाख रुपियाँ खुद नाफा कमाएका थिए।
राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको 2 महिनामा 20 वाणिज्य ब्याङ्कमध्ये 10वटा ब्याङ्कको नाफा बढेको छ भने 2वटा वाणिज्य ब्याङ्कको नाफा घटेको छ। यस अवधिमा सबभन्दा धेरै Siddhartha bank, NMB bank, Nepal bank, Machhapuchhre bank र लक्ष्मी सनराइज ब्याङ्कको नाफा बढेको छ। यी ब्याङ्कहरूको खुद नाफा अधिकतम 40% बढेको छ। यता सबैभन्दा धेरै नाफा Himalayan bank, Nepal SBI bank, Krishi Bikas bank, Prabhu bank र नोबेल ब्याङ्कको घटेको छ। यी ब्याङ्कको नाफा अधिकतम 68% घटेको देखिएको छ। चालु आर्थिक वर्षको 2 महिनामा सबभन्दा धेरै नाफा ग्लोबल आइएम ब्याङ्कको रहेको छ। ब्याङ्कले 2 महिनामा 1 अर्ब 62 करोड 82 लाख रुपियाँ खुद नाफा कमाएको छ। नाफाका आधारमा तेस्रो स्थानमा रहेको नोबेल ब्याङ्कले 1 अर्ब 33 करोड 71 लाख रुपियाँ खुद नाफा कमाएको छ भने दोस्रो स्थानमा नोबेल ब्याङ्क, तेस्रो स्थानमा रहेको नेपाल इन्भेस्टमेन्ट मेगाले 1 अर्ब 26 करोड 44 लाख रुपियाँ खुद नाफा कमाएको देखिन्छ। त्यसै गरी 15 वाणिज्य ब्याङ्कहरूले घटाए ब्याजदर, 5 ब्याङ्कको ब्याजदर स्थिर, फेरि पनि ब्याजदर घटेको छ। वाणिज्य ब्याङ्कहरूले ब्याजदर थप घटाएका छन्। ब्याङ्कहरूले कार्तिक महिनाका लागि ब्याजदर थप घटाएका हुन्। 20 वाणिज्य ब्याङ्कहरूले सार्वजनिक गरेको नयाँ ब्याजदर सूची अनुसार कार्तिक महिनामा ब्याङ्कहरूको असोजको तुलनामा अधिकतम व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर 0.275% बिन्दुले घटेको छ। सोसँगै असोजमा 5.376% रहेको व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम औसत ब्याजदर कार्तिकमा 5.1005% कायम भएको छ। कार्तिकमा 20 मध्ये 15 वाणिज्य ब्याङ्कले ब्याजदर घटाएका छन्। कार्तिकमा Krishi Bikas bank, Everest bank, Himalayan bank, Laxmi Sunrise bank, Machhapuchhre bank, NIC Asia bank, Prabhu bank, Standard Chartered bank, Nabil bank, Prime Commercial bank, Sanima bank, Nepal SBI bank, Nepal Investment Mega bank, NMB bank र सिटिजन ब्याङ्कले ब्याजदर घटाएका छन्। बाँकी रहेका 5 ब्याङ्क नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य bank, global IM bank, Siddhartha bank र कुमारी ब्याङ्कले ब्याजदर स्थिर राखेका छन्। ब्याङ्कहरूमा लगानी योग्य रकम पर्याप्त रहेको अवस्थामा कर्जा प्रवाह न्यून रहेपछि ब्याङ्कले ब्याजदर घटाएका हुन्। ब्याङ्कहरूमा तरलता थुप्रिँदै गएपछि राष्ट्र ब्याङ्कले तरलता व्यवस्थापनका लागि भन्दै तरलता खिच्दै आएको अवस्था छ। त्यसै गरी अब प्रत्यक्ष निर्वाचित कार्यकारी हाम्रो बटम लाइन मिराज ढुङ्गाना हो। मिराज ढुङ्गाना सुरुवातमा चाहिँ पार्टी किन चाहियो भनेर आएका व्यक्तिले नै पार्टी खोलेका छन्। त्यस्तै त्यस्तै देखियो सबै सिचुएसन है। साताको सेयर बजार नेप्से परिसूचक 3.5%ले घट्यो, कारोबारमा 22%को गिरावट। हेरौँ विकलीमा के देखिन्छ। यस साता 5 कारोबार दिन साता नेप्से परिसूचक 3.5%ले घटेर बन्द भएको छ। गत साता 2582.18 बिन्दुमा बन्द भएको नेप्से यस साता 3.68% अर्थात् 95.01 अङ्कले घटेर 2487.17 बिन्दुमा झरेको छ। यस साता 5 कारोबार दिनका लागि बजार खुलेको थियो, जसमध्ये एक कारोबार दिन नेप्से बढेको थियो भने 4 कारोबार दिन घटेर बन्द भएको थियो। यस साता सेन्सिटिभ इन्डेक्स 16.02 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 6.94 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 5.74 अङ्क घटेको छ। नेप्सेसँगै यस साता कारोबार रकम पनि घटेको छ। गत साता दैनिक औसतमा 5 अर्ब 22 करोड रुपियाँको सेयर खरिद बिक्री भएको बजारमा यस साता दैनिक औसतमा 4 अर्ब 28 करोडको सेयर किनबेच भएको छ। गत साताको तुलनामा यस साताको दैनिक औसत कारोबार रकम 17.95% घटेको हो। यस्तै यस साता दैनिक औसत सेयर सङ्ख्या 21.48% घटेको छ भने दैनिक औसत कारोबार सङ्ख्या 22.25% घटेको छ। यस साता नेप्सेको कुल बजार पुँजीकरण पनि 3.5% घटेको छ। गत साताको अन्तिम कारोबार दिन 43 खर्ब 16 अर्ब रुपियाँ रहेको नेप्सेको कुल बजार पुँजीकरण यस साता 1 खर्ब 58 अर्ब रुपियाँ घटेर 41 खर्ब 57 अर्ब रुपियाँमा सीमित भएको छ। यस साता 13वटै उपसमूहको परिसूचक घटेको छ, जसमध्ये वित्त उपसमूहको परिसूचक सर्वाधिक 6.24% घटेको छ। गत साता 2305.67 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक यस साता 143.97 अङ्क घटेर 2161.70 बिन्दुमा झरेको छ। अङ्कका आधारमा भने यस साता जीवन बिमा उपसमूहको परिसूचक सर्वाधिक अर्थात् 400.69 अङ्कले घटेको छ। यता यस साता म्युचुअल फन्ड उपसमूहको परिसूचक सबैभन्दा कम 0.15% घटेको छ। गत साता 20.28 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक यस साता 0.03 अङ्क घटेर 20.25 बिन्दुमा झरेको छ। ब्याङ्कहरूको नाफाको कुरा त मैले अघि पनि तपाईँहरूमा सेयर गरेँ है त। अब जिज्ञासाहरूतर्फ लागौँ। सूर्य ज्योति लाइफ र एसआरएलआई 418, एसएलआइसी र एसआरएलआई 418 एभरेज गर्दा हुन्छ भन्नुहुन्छ। यिनीहरू त धेरै तल आइसके क्यारे होइन। एसजेएलआइसी सूर्य ज्योति लाइफ कतिमा छ भन्नुहुन्छ भने 407।
ल अब तपाईँ एकदम मजाले एभरेज गर्ने लेभलमा हुनुहुन्छ। 390 देखि 400 को लाइनतिर बसेर एभरेज डाउन गर्नुभयो भने हुन्छ है। धेरै नै स्ट्रङ सपोर्टमा सूर्यज्योति लाइफ आइसकेको छ। अनि सानीमा रिलायन्स पनि हेरौँ, SRLI। Sanima रिलायन्सको मूल्य आजको दिनमा 369 छ। तपाईँले यसलाई पनि 363 को लेभलमा बसेर एभरेज डाउन गर्नुभयो हुन्छ। यो पनि यति धेरै स्ट्रङ सपोर्टमा आयो कि कुरै छोडौँ है, धेरै नै स्ट्रङ सपोर्टमा यो पनि आइपुगेको छ। गुड इभिनिङ सर, नेप्से 28मा किनेका कम्पनी स्टपलस गरिएन, अब किन्ने पैसा पनि छैन, अब के गर्ने होला? अब चाहिँ हेर्नुहोस्, धेरै नै बजार तल आएको छ। बजारले 2400 को लेभललाई चाहिँ रेस्पेक्ट गर्छ यो लेभललाई भन्ने लाग्छ मलाई। 48 24 83 बढीमा चाहिँ के हुन्छ भन्दा फल्स ब्रेकडाउन भयो भने 2400 भनौँ न, त्योभन्दा तल चाहिँ जान्छ जस्तो मलाई लागेकै छैन है। 2400 पुगेर बजारले एउटा स्विङ दिन्छ नै। यस्तै बेला धेरै आत्तिन्छौँ हामी र धेरै जसोले यस्तै बेला स्टपलस गरेर ठुलो रिग्रेट फिल हुन्छ। बजारमा डुबेको पैसा बजार बाहेक कहीँ पनि कमाउन सकिँदैन हेर्नुहोस् मित्र। त्यस कारणले यो धैर्यता गर्ने समय हो। पैसा छैन भने पनि, छ भने चाहिँ बिस्तारै एभरेज डाउन गर्ने बेला हो भन्ने चाहिँ लाग्छ मलाई है। समता पनि SMATA समता चाहिँ 734सम्म आउन सक्ने सम्भावना चाहिँ छ है। 736सम्म त्यहाँनिर आयो भने चाहिँ नयाँ बाई पनि गर्न मिल्यो, माथि परेका साथीहरूले एभरेज डाउन गर्नु पनि मिल्यो है। अहिले बेच्ने भन्दा पनि अब बाईको लागि हेर्ने बेला। Happy Tihar to all Stock Ideas family भन्नुहुन्छ, thank you so much है। हजुरलाई पनि ह्याप्पी तिहार। महावीर क्रेस्ट 1500 WCC भन्नुहुन्छ, माथि पर्नु भयो रहेछ। मैले अस्ति क्रेस्ट चाहिँ के भनेको थिएँ भन्दाखेरि अब बिस्तारै निस्किन सुरु गरौँ है, यो विषम परिस्थितिमा अलिअलि बढेको कम्पनी टिक्न गाह्रो छ भनेको थिएँ होइन। 3 दिन बढेपछि त्यसपछि बढ्न सकेको छैन। एक हिसाबले भन्ने हो भने यहाँनिरबाट सानो करेक्सन दिन सक्ने सम्भावना देखिन्छ। पुरानो हाई तोड्न अलिक मुस्किल मुस्किल मानेको छ है। अनि 3 दिन जुन तरिकाले भोल्युम बढाएको थियो करेक्सनमा त्यत्रो भोल्युम नआए पनि सचेत चाहिँ रहनु पर्यो। जस्तो तपाईँले यो लेभलमा 1000को पेरिफेरीमा किनेका साथीहरूले त यो अवस्थामा 1200 पुगेको छ भनेपछि 200 अङ्क पाइसकेपछि छोड्छ त कसैले? आफै सोच्नु न, बजारको अवस्था यो छ, कुनै कम्पनीमा तपाईँले 200 फाइदा भएपछि छोड्नुहुन्छ त? पक्कै पनि छोड्नुहुन्न। त्यसकारण पनि केही सेलिङ फेरि आउन सक्ने सम्भावना बढी देखेको छु मैले। अब डिसिजन चाहिँ कसरी गर्ने भन्ने चाहिँ हजुरले हो लिने है त। इफ म चाहिँ यो ठाउँमा हुन्थेँ भने मैले इन्टरडे हाई बेसिसमा एकचोटि सेल नै गर्छु यसमा। अब मार्केट बढ्ने स्थिति बन्यो भने कस्ता खालका स्टकहरू चल्छन् त्यसको बारेमा केही सानो भिडियो बनाउनु पर्यो भने सजिलो हुने थियो हामी सानो लगानीकर्तालाई भन्नुहुन्छ। Thank you so much for the सल्लाहको लागि है। हाथवेको बारेमा भन्नुहुन्छ, हाथवे निकै माथि पनि पुगेको थियो होइन एकचोटि, अहिले त तलै आएको छ। अब हेर्नुहोस्, हाथवे किन्ने लेभल भनेको 887 है, विथ टाइट स्टपलस 887। यदि स्टपलस हिट भएर ब्रेकडाउन हुन्छ भने 792 नेक्स्ट सपोर्ट है। डिडिबिएल र एनटिसी भन्नुहुन्छ। डिडिबिएल इन्भेस्टमेन्टको लागि राम्रै कम्पनी हो, सप्लाई अलिकति बढी छ तर फन्डामेन्टल अवस्था पनि राम्रै हो। 800को लाइनमा फेरि पनि आइपुगेको छ है। 770 800को लेभलतिर त किन्न पनि मिल्छ मजाले, इन्भेस्टमेन्टको लागि राम्रो छ यो। एनपिएल अलिकति बढी हो, अरू सबै फन्डामेन्टल सिचुएसन बेटर छन्। सो इन्भेस्टमेन्टको लागि राम्रो लाइनमा आयो है त। यो चाहिँ तपाईँको डिडिबिएल लगानीको लागि एकदम प्रपर जोनमा देखिन्छ। बिडिसीको बाई जोन भन्नुहुन्छ, बिडिसी पर्खिनुहोस्, एकदम ब्रेकडाउन हुँदै तलतिर झरिरहेको छ। किन्नको लागि 447तिरको लाइनतिर हेर्नु होला है। त्यहाँ आइसकेपछि यो अल्ट्रा लो क्यापको फल डाइरेक्टली भइरहेछ भने क्याच नगर्नुहोस् भन्छु म त है, सिधा फल छ यसमा। यो चाहिँ डिसिएफ 308को छ भन्नुहुन्छ। 250तिर बसेर पार्सियल्ली एभरेज डाउन गर्नुहोस् सर अब है। आउन लगाइसक्यो 250, 250 51मा आइसकेछ त हेर्नुहोस्। 245सम्म एकदम सपोर्ट राम्रो नै छ, 50-45को लेभलमा अब तपाईँले एभरेज डाउन गर्ने लेभल हो यो चाहिँ। त्यसपछि फन्डामेन्टल एकदम राम्रो भएको फरक फरक सेक्टरको 3वटा कम्पनी रिफर गरिदिनुहोस् न सर लङ टर्मको लागि भन्नुहुन्छ। ल फन्डामेन्टल राम्रो भएकोमा अघि नै साथीहरूले भन्नुभएको डिडिबिएल पनि ठिक छ, यो एसकेबिबिएल पनि खासै छिटो चाहिँ बढ्दैन है, 863मा रहेछ होइन। योभन्दा छिटो स्विङ चाहिँ डिडिबिएलमै जान्छ है। एउटा यो भइहाल्यो।
तपाईँले दिनुभएकै मध्येबाट सस्तोमा ठिकैको माइक्रो राम्रो करेक्सनमा पनि रहेछ, यो लिन सक्नुहुन्छ एउटा माइक्रोबाट। अलि तपाईँ मिड टर्म ट्रेडर हो भने चाहिँ तपाईँ केएमसिटिभी, आरम्भ चौतारी जस्तो खालको कम्पनीमा जानु, सप्लाई ठिकै भएको। अझ अलिक माथि चढेर किन्नुहुन्छ भने जेबिएलबी पनि एकदम राम्रो कम्पनी छ लङ टर्मको लागि। 1312को लेभलतिर आउन सक्ने सम्भावना प्रबल बन्दै गएको छ है। त्यो एकदम बेस्ट चान्स हुनेछ इन्भेस्टमेन्टको लागि है। यो माइक्रोबाट तिनवटा अप्सन दिइहालेँ। अब विकास ब्याङ्कबाट तपाईँले एमडिबी अहिले एकदम ग्रेट चान्स दिन्छ कि जस्तो छ, किनभने क्यास डिभिडेन्ड घोषणा भएपछि यसमा गिरावट छ। 533 पहिलो सपोर्ट अनि बढीमा 500 त्यो लेभलमा आयो भने मजाले इन्भेस्ट गर्नुभयो हुन्छ है, छिट्टो स्विङ जान्छ यसमा पछि। त्यो तपाईँलाई अलि महँगो छ भनेर डर लाग्छ भने हजुरले चाहिँ साइन वा हजुरको साइन पनि लगभग 390 को लाइनतिर साइन अथवा अर्को चाहिँ केएसबिबिएल है, कामना सेवा, यो दुईटा मध्ये जुन गर्दा पनि भयो, अलिक ठिकै रेन्जको 400 तिर आयो भने सिचुएसन हेरेर है। अनि गएर तपाईँको दोस्रो भयो। अर्को चाहिँ ब्याङ्कतिर तपाईँ स्ट्यान्डर्ड चार्टर सानीमा है, सानीमा स्ट्यान्डर्ड दुई किसिमको बन्यो भने स्ट्यान्डर्ड चार्टर सानीमा पनि लङ टर्मको लागि ठिक छ। नमस्कार सर, आरम्भ चौतारी र आशामा कुन थप्दा बेस्ट होला? मैले आरम्भ चौतारी भन्छु है। मैले आशालाई चाहिँ तपाईँले बेच्नको लागि एकदम रेगुलर भिडियो मार्फत भनेको थिएँ, तपाईँ नियमित सुन्नुहुन्छ भने सबै घटेका छन्, यो चाहिँ घटेको छैन। यसमा चाहिँ प्रफिट बुकको लागि हेरौँ है, अलर्ट रहौँ भनेर भनिरहेको थिएँ है। यहाँ माथि हुँदाखेरि एकदमै धेरै पटक मैले भने हो, अब हजुरले सेल गर्नु भएन छ, ओके छ। आरम्भ चाहिँ सपोर्टतिर छ है। दीपावली तिहारको शुभकामना भन्नुहुन्छ हजुरलाई। एनएचपिसी 240 को बाई छ। एनएचपिसीको त खै अहिले तत्काल बढिहाल्ने खालको सिचुएसन मध्ये छैन। 178 है यसको सपोर्ट लेभल, त्यहाँबाट तल चाहिँ जाँदैन कि भन्ने लाग्छ। फर्कियो भने फेरि 200 को लेभल आउन सक्छ। क्रेसको कुरा मैले भने, एनआइएल के गर्ने भन्नुहुन्छ। एनआइएलमा पनि सार्प फल छ क्यारे होइन, नन लाइफ त सबै झरेकै छन् नराम्रैसँग बेपत्तासँग। एनआइएल सपोर्टमा आयो 580, हेर्नुहोस् त, सोचेकै थिएन हो एनआइएल यसरी 500 अल टाइम लोमा आउन सक्छ यो बढीमा 514मा रहेछ। यसमा फेरि ठुलो क्षति भएर चाहिँ यसको धेरै इन्सुरेन्स रहेछ है। ल हेर्नुहोस्, एभरेज डाउन गर्ने पहिलो लेभल हो यो 580। शिखर कहाँ पुग्यो त? 610, यो पनि आउने होला तलै 588 झर्ला। यस्ता राम्रा राम्रा कम्पनीहरू कहाँबाट कहाँ झरे कि विषम परिस्थितिमा। शिखरले त अल टाइम लो बनाएछ ल हेर्नुहोस् त, अहिलेसम्म नभएको ठाउँमा आइपुगेछ शिखर, 588सम्म झर्न सक्ला। हेर्नुहोस् यस्तै छ लेभल। अब अहिले चाहिँ बेच्नु त उचित नहोला सर, धेरै तल छ। घर जग्गामा कमसेकम प्राइस नबढेका नि नघट्ने त हुन्छ। सेयर मार्केटमा नि यस्तो नियमले लागि घर जग्गा चाहिँ नबढे पनि कमसेकम नघट्ने हुन्छ भने किन नघट्ने सर? घर जग्गाको तपाईँको 50%सम्म घटेको मैले देखाएको छु, मूल्य 50%सम्म लसमा बेचेको देखाएको छु, किन घट्दैन? घर जग्गा पनि घट्छ नि सर, घरको त झनै घट्छ होइन, त्यो प्रत्येक वर्ष चाहिँ त्यसको जति पुरानो भयो घट्ने सम्भावना रहन्छ ठाउँ अनुसार। एमएचएल र आशामा एएलबी ए बाइजोन कति भन्नुहुन्छ? सरी एमएचएल एएलआइसी एमएचएल बाइजोनमै छ है। एमएचएल चाहिँ म एमएचएल चाहिँ राम्रो बाइजोनमा छ सर है। यो लगभग यही लेभल हो, 424देखि लिएर 450सम्म। यसको चाहिँ किता कम छ, 64,68,000 किता मात्रै हो भने फन्डामेन्टल पनि ठिकै छ यो कम्पनी, सो बाई गर्न मिल्छ। 513को पहिलो टार्गेट हुनेछ है यसमा। एएलआइसिएल पनि भन्नुभएको रहेछ, एएलआइसिएल एसियन लाइफ इन्सुरेन्स होइन र राम्रो सपोर्ट लेभलमा आयो। यदि यसलाई ब्रेक गर्छ भने तपाईँले 400को नियरसम्म किन्न पाउन सक्नुहुन्छ। यहाँनिर 50% लगानी गर्न सक्छौँ हामी इन्भेस्टर साथीहरूले है। अनि ब्रेकआउट भयो भने बाँकी थप्ने वा ब्रेकडाउन भएर 412मा आयो भने बाँकी थप्ने गरी त्यो प्लानका साथ जान सकिन्छ। जिसिएल 510को बाई छ, अब के गर्ने?
ब्रेकडाउन भयो होइन, अब 400 को लाइनतिर आउन सक्छ। अब जिसिआल के भने चाहिँ तपाईँले यो लेभल ब्रेकआउट हुन दिनुहोस् थप्नको लागि 430 को लेभललाई, होइन भने तपाईँले 400तिर एभरेज डाउन गर्नुहोला। सर नमस्कार, एसबिपिएलले सर्किट हान्यो, मेरो 550 को बाई छ, त्यहाँसम्म नपुग्ला सेल गर्दा? त्यो चाहिँ हुनसक्छ है। आज चाहिँ खै सबैले सेल गर्ने भनेका छन्, पाउँछन् कि नै। अस्ति सर्किट लास्ट आवरमा हानेको होइन, फेरि यस्तो हुन्छ, यो लेभल 460 को लेभलभन्दा माथि ब्रेकआउट दियो भने यसले 500 हिट गर्छ नै होइन। अब आज यदि यसले चाहिँ 460 भन्दा तल तल बस्न खोज्यो, 50 भन्दा तल तल बस्न खोज्यो भने चाहिँ बेच्नु पर्ला भन्ने सुझाव रहन्छ मेरो। एनएफएस के गर्ने भन्नुहुन्छ, एनएफएस नजानुपर्ने स्टकमा तपाईँ जानुभयो पहिलो कुरा त है। अब ढिला भयो, 700 भन्दा माथि किन्नु भएको रहेछ, 609मा आएको छ, धेरै नै स्ट्रङ सपोर्टतिर छ। अब अहिले राख्नुहोस्, सानो स्विङ गयो भने 683 पुग्न सक्छ, त्यो बेला चाहिँ सेल आउट गर्न नबिर्सनु होला। नमस्कार सर भन्नुहुन्छ, धन्यवाद। सर्वोत्तम कि एसकेबिबिएल हजुरको साइडबाट भन्नुहुन्छ? यस सर्वोत्तम सर, निसन्देह रूपमा सर्वोत्तम, किनभने यसमा धेरै छिटो स्विङ जान्छ, एसकेबिएल एकदम ढिलो कम्पनी हो। एकेपिएल 270 को बाई छ भन्नुहुन्छ। एकेपिएल तपाईँको लगभग 226सम्म आउन सक्छ है, त्यहाँनिर आयो भने चाहिँ एभरेज डाउन गर्नुहोला। सर नमस्कार, एडिबिएल लिने विचार छ, कोही यसले सानीमा जस्तो धोका दिने भयो कि? क्षमता त राम्रो छ सर है। अनि एडिबिएलको एउटा कुरा म तपाईँलाई भनिदिन्छु, फर्स्ट क्वार्टर रिपोर्ट राम्रो आउँदैन है, यो लेखेर राख्दा हुन्छ हजुरले। फर्स्ट क्वार्टर रिपोर्ट धेरै खस्केर आउँछ, यो फेरि जहिले पनि हो, अहिले मात्रै होइन, हिस्ट्री नै त्यही हो। सेकेन्ड क्वार्टर अलि राम्रो, थर्ड क्वार्टर अलि राम्रो, फोर्थ क्वार्टरमा बब्बाल। यसको चाहिँ यही नै हो सिचुएसन जहिले पनि, यसको बिजनेस तरिका नै त्यही छ कि। त्यस कारण फर्स्ट क्वार्टर जहिले पनि रिपोर्ट बिग्रिन्छ, लाभांश खाने भनेर किन्ने साथीहरू जहिले पनि झुकिनुहुन्छ र नराम्रो लस खानुहुन्छ। मैले त्यो देखाएको छु, गत आर्थिक वर्षमा पनि 400 पुगेको थियो, पछि फर्स्ट क्वार्टर रिपोर्ट आएपछि 300सम्म झरेको याद छ है। अहिले त 300 नै छ, किन्न खासै डराउनु नपर्ला। सर नमस्कार, म हजुरको सबै भिडियो सुन्छु, राम्रो लाग्छ। एमएसएलबी न्यू बाई गर्दा कस्तो होला? बोनस क्यापेसिटी ब्रेकडाउन हो कि भन्नुहुन्छ। एमएसएलबी एकचोटि त राम्रै गयो होइन, माथि नै पुगेको थियो, फेरि तल आएछ, हेरौँ के छ। राम्रो करेक्सन दिएछ, 1200सम्म आउन सक्ने सम्भावनालाई नकार्न सकिएन। बोनस क्यापेसिटी राम्रो छ, एनपिएल पनि कमै हो। कित्ता हेर्नुहुन्छ भने 11,10,000 कित्ता हो, एकदम धेरै पनि भएन। फन्डामेन्टल पनि राम्रो छ, नो डाउट तपाईँले 1200 को लेभलमा आयो भने किन्दा हुन्छ, तर टाइटली स्टप राख्नु होला। स्टप हिट हुन्छ यदि यो कम्पनीमा भने तपाईँले 1000सम्मको गिरावट पनि पाउन सक्नुहुन्छ, किनभने माइक्रो फल पनि त्यस्तै, गेन पनि त्यस्तै हो। हेर्नुहोस् 11,10,000 कित्ता। अनि अर्को छ तपाईँको एनएलबिबिएल पनि लगभग यही लाइनकै थियो, 1379मा रहेछ, 10,97,000 कित्ता होइन। अनि गएर हजुरको यसको पनि इपिएसहरू सबै कुराहरू बेटर छ, 1353मा सपोर्ट छ। ब्रेकडाउन भयो भने तपाईँले यसलाई पनि 1200सम्म घट्न सकेको पाउन सक्नुहुन्छ है। ल, फाइनेन्स र डेभलपमेन्टको अवस्था भन्नुहोस् भन्नुहुन्छ। फाइनेन्सको चाहिँ अहिले एकदम तल नै आयो है। फाइनेन्स राम्रो फन्डामेन्टल भएको, अब हामी यो लेभलबाट रिभर्स हुनुपर्छ फाइनेन्समा। योबाट पनि तल गयो भने चाहिँ फाइनेन्स चाहिँ जयरामजी की हुन्छ होइन, धेरै नै स्ट्रङ। यसको त बुल फेज पनि सकिएर बियरिस भयो क्या, चरम बियरिस भयो। अब फेरि अर्को बुल सुरु हुनु पऱ्यो यो सेक्टरमा त है। त्यो सम्भावना चाहिँ यो लेभलबाट छ, 2116को लेभलबाट। भने यता विकास ब्याङ्कमा फेरि सेलेक्टिभ कम्पनीमा बुल सकिसक्यो, अल्ट्रा लो क्यापहरूमा, अरूमा चाहिँ बुल सकिएको जस्तो मलाई लाग्दैन, अरूको चाहिँ पालो आउँछ। ल यही नै भयो, कति समय भयो हेरौँ त, 24 मिनट भएको छ। नेक्स्ट भिडियोका केही कमेन्टहरू हेरौँ, धेरै छैनन् क्यारे यसमा पनि। एएचएलले dividend, citizen bank, ADBL, citizen Sanima मध्ये कुन कतिसम्म किन्दा राम्रो होला सुझाव पाउनुहुन्छ। एडिबिएल अहिले बाइजोनको नजिकै छ, लाभांश घोषणा हुन बाँकी नै छ होइन। क्षमता राम्रो छ, धोका दिएन भने यसको लाभांश क्षमता अच्छा छ। यदि भने जस्तो लाभांशले घोषणा गरेन भने यो आउने भनेको 283 हो भनेपछि यसमा जम्मा 15 रुपियाँको रिस्क छ है। र सोचे जस्तो लाभांश दियो भने यसले ब्रेकआउट गरेर एकचोटि 340-50सम्म पुग्न सक्छ है। अब यसको एकदम बेस्ट बाइजोन चाहिँ 284तिर देखिन्छ। सानीमा त अब 300को लाइनबाट बिस्तारै बाइजोन सुरु भयो है, धेरै नै स्ट्रङ सपोर्टमा आयो, 300 यसको बाइजोन हो, सेकेन्ड बाइजोन चाहिँ 280 नै हुन्छ है। यो दुईटा बाइजोनलाई चाहिँ सदुपयोग गर्न सक्नुहुन्छ भने सिटिजन ब्याङ्क जहाँ सिजेडबिएल चाहिँ 200मा मजाले बाई गर्न मिल्छ, 200 वा सोभन्दा तल किता जोड्दै जाँदा फरक नपर्ने मध्येको ब्याङ्क हो भन्ने लाग्छ है। सर नमस्कार, अहिलेको टाइममा क्रेस्ट र एनएमआइसी अनि एनआरएमा ट्रेड गर्दा अस्ति बढेका छन् नि यिनीहरू, सो पर्खिनुहोस् भन्छु म है। सर एसआरएलको एभरेज डाउन गर्दा हुन्छ, मैले यसको लेभल पनि भनिदिएँ। हजुरको भिडियो नियमित हेर्नेमा म पनि हुँ। डिडिबिएल र एनटिसी हेरिदिनुहोस्, अघिको भिडियोमा आइसक्यो। नमस्कार, एसबिपिएल बढिरहेको छ, यसको कुरा भयो। एएचएलले डिभिडेन्ड होइन कि? एएचएलले मैले लेखेको छु, ओहो म त अर्कै लेख्दाखेरि एएचएल आएछ है। मैले यो खास लेख्न खोजेको एएचपिएल हो है। एएचपिएल लेखेँ भनेको चाहिँ एएचएल भएछ है। यो खास लेख्न खोजेको मिस्टेक भएछ है। एएचपिएल पनि रङ भयो क्या, कुन कम्पनी लेख्न खोजिरहेको छु त मैले? अरुण कावेरी पनि होइन, एएचपिसी हो मैले लेख्न खोजेको है। त्यसमा चाहिँ एचपिसीको लाभांश भएको गर्नुहोला, त्यो सच्याउँला। एचआरएल भन्नुहुन्छ, एचआरएलको कुरा गर्नुहुन्छ भने एचआरएल मैले किन्नको लागि लेभल भनेको यो भनेको छु है, 745तिर होला, आउने सम्भावना बढ्दै गएको छ। सरजी यो तिहार अगाडि वितरण गर्ने भनेका सानीमा कामनाहरूले कहिलेसम्म खातामा आउला भन्नुहुन्छ। सानीमा ब्याङ्कको खातामा अब आउनुपर्ने हो, तिहार अगाडि दिनुपर्ने चाहिँ हो है। एसडब्ल्यूको डिटेल प्लिज भन्नुहुन्छ। SWB one of the fundamental strong हो, सप्लाई अलिकति बढी छ। सो यसपटक त एउटा बबाल स्विङ दिएको थियो यसले होइन। यदि कोही यो स्विङको माथि परेको छ भने ठुलो पीडामा पनि हुनुहुन्छ है। अब हजुरले त्यो पीडालाई मेट्ने भनेको यो लेभलमा 730 देखि लिएर 750 को लेभलमा यसलाई बाई गर्न मिल्छ है। यो लेभलमा बाई गरेर राख्नुहोस्। लाभांश चाहिँ यसले 10 देखि 15 को पेरिफेरीमा दिन्छ भन्ने लाग्छ है। इन्भेस्टमेन्टको लागि राम्रै कम्पनी हो। एनपिएल अलिकति बढी छ, अरू सबै राम्रो छ। यसको स्विङ चाहिँ बेला बेलामा झुक्क्याएर दिने गर्छ। ल हेर्नुहोस्, योभन्दा अगाडि दुई पटकसम्म यो लेभलमा गएको रहेछ है। यो ट्रेडको लागि भन्दा पनि तपाईँले थोरै इन्भेस्टमेन्टको लागि हो भनेर बुझ्नुहोस् है यो कम्पनी चाहिँ, किनभने सप्लाई बढी छ, छिटो स्विङ चाहिँ जाँदै। मसँग भएकोले बोनस न क्यास। BNSC, CLI, GMFIL, ILI, PM, MPFL, RHGCL, Sanvi, Tamor. धेरै यसो धोका दिनेमा परे हजुरको। यो बिदाको समयमा धेरै घटेका राम्रा फन्डामेन्टल भएका कम्पनीको बारेमा लङ टर्म लगानी गर्नको लागि 50% सम्म अहिलेको अवस्थामा इन्भेस्टमेन्ट गर्न मिल्ने हरेक सेक्टरका कम्पनीको सोच बनाएर मिले बनाउनु होला, अर्थात् हरेक सेक्टरको किङ कम्पनीको सूची बनाएर ल्याउनु होला। जस्तै ब्याङ्किङ सेक्टरको राजा एभरेस्ट ब्याङ्क लिमिटेड नै भयो, किनभने मैले एक वर्ष अगाडि किनेको त्यो मात्रै प्रफिटमा छ, बोनस पनि राम्रै दियो हो। एभरेस्ट ब्याङ्क किन्नेहरूलाई घाटा छैन है, प्रफिटमा छ। अनि यता विकास ब्याङ्कमा घाटा नभएको म भनिदिउँ, कामना सेवा किन्नेलाई घाटा छैन एक वर्ष अगाडि किन्नेहरूलाई। पिआरएन 822को छ, एमडिबी 600। एमडिबीको कुरा मैले भने 500तिर आयो भने थपिदिनुहोस्। पिआरआइएन हेरौँ है। पिआरआइएनको कुरा गर्दा एकदम राम्रो सपोर्टमा चाहिँ आयो प्रभु इन्सुरेन्स। यहाँबाट पनि ब्रेक गयो भने लैभरि लै हुन्छ है। फेरि चाहिँ यो नेक्स्ट सपोर्ट अलिक तल छ, पहिला पनि धेरै बढेको कम्पनी हो नि त। Let's see, यो सपोर्टलाई रेस्पेक्ट गर्छ कि नै हेरौँ अनि थप डिसिजन लिनुपर्छ। ल तपाईँका सबै जिज्ञासा मैले लगभग सकेँ क्यारे। एसआइएफसीको एभरेज कतिमा गर्ने भन्नुहुन्छ, यो पनि टिकिरहेको थियो है, लास्टमा चाहिँ यो पनि भत्कियो भर्लक्कै। अब एभरेज गर्ने लेभल भनेको तपाईँको 446 हो, त्यो पनि एज होल मार्केटको सिनारियो हेरेर मात्र। जिएफएलबाट निस्केकै राम्रो हो, अब लसमा सेल गर्दा 596मा किन्नु भएछ होइन। जिएफएल त खतमै तरिकाले घट्यो नि सर, बाफ्रे बाफ, यो त अल टाइम लोमा आउनु लागिसक्यो। तपाईँको 400 आयो भने त सकिगयो नि अल टाइम लो होइन। धेरै नै स्ट्रङ सपोर्टमा छ, यहाँनिर चाहिँ नबेचौँ होला है।
बाइचान्स स्विङ गरेर 526सम्म गयो भने चाहिँ बेच्नु होला। त्यसपछि गएर अब एचआइडिसिएल निफ्रामा कुन एभरेज गर्ने भन्नुहुन्छ, दुइटै बेटर छ। निफ्राको बोनस घोषणा भइसक्यो, एचआइडिसिएलको बाँकी छ, त्यसमानेमा निफ्रा भन्छु मैले। जिसिएल 510को बाई छ, मैले भने यसको बारेमा। सेयर मार्केट डाउन भइरहेको बेलामा कुन तरिकाले अगाडि बढ्ने पर्ने देखिन्छ, कसरी आत्मबल स्ट्रङ बनाउने, नेगेटिभ थिङ्किङलाई पोजिटिभमा रूपान्तरण गर्ने आदि इत्यादि कुरामा केही जानकारी खुलाइदिएमा यो अवस्थामा केही राहत हुने थियो। अब हेर्नुहोस्, मार्केट घटिरहेको छ होइन, यति बेला सबैलाई लाग्ने भनेको डर नै हो, बुझ्नु भएन? यति बेला सबलाई लाग्ने भनेको डर हो। तर मार्केटमा धेरै कमाउनेहरू विश्वमै पनि नेपालमै पनि यस्तो बेलामा लगानी गर्छन् जसले चाहिँ ल अब मार्केट खतम भयो, सकियो, अब केही पनि रहँदैन भनेर मार्केटमा हल्ला बढी हुन थाल्यो भने त्यो बेला लगानी गर्ने हो खासमा चाहिँ, अनि चुप लाएर बस्ने हो, सबका कुरा छोडेर राम्रो राम्रो क्रिम कम्पनी उठाएर त्यही बेला बस्नुपर्छ भनेपछि अब मैले फेरि त्यो मौका देखिरहेको छु। र दुःखको कुरा के भयो, यति बेला लगानी गरेर साथीहरूको पैसा फसिसकेको छ, तपाईँको हाम्रो धेरैको पैसा मार्केटमै छ र हामी चाहिँ डराइरहेका छौँ, अझै घट्ने हो कि बेचौँ कि भन्ने एउटा त्यो खालको चिन्तन पनि धेरैमा देखिन्छ। अब तपाईँ सोच्नुहोस् त, तपाईँले यदि सबै बेचेर बस्नुभएको हुन्थ्यो भने यो लेभलबाट किन्न सुरु गर्नुहुन्थ्यो कि हुन्थेन त? केही पनि हुन्थ्यो होइन। सबै बेचेर बसेको मान्छेले त बिस्तारै किन्दैछ, तपाईँले बेच्दै हुनुहुन्छ, बेच्न थाल्नुभयो भने अब कसले जित्छ, अब तपाईँ आफै सोच्नुहोस्। त्यस कारण सकिन्छ भने धेरथोर बरु लगानी कसरी बढाउने, कसरी आफूले एभरेज डाउन गरेर बस्ने भन्नेतर्फ चिन्तन गर्ने बेला हो, डराएर भाग्ने बेला चाहिँ होइन भन्ने चाहिँ मलाई लाग्छ है। अब बाँकी त डिसिजन हजुरको हो। सम्पदाको बाइजोन, सम्पदा एकदम बटम हानेर बसेको छ है, एसएमपी डिएस सम्पदा एकदम बटम हानेर बसेको छ, यो किन्ने नै लेभल हो ल हेर्नुहोस् है। 860, अझ तल आउँछ भने 830 सम्म आउला। ल हेर्नुहोस् कति राम्रो बटममा तपाईँले किन्न पाइरहनु भएको छ है, किन्ने लेभलमा छ सम्पदा। मार्केटको कुरा त भइसक्यो। ल आजलाई चाहिँ यति नै गरेँ। जिज्ञासाको लागि यहाँलाई धन्यवाद। फेरि पनि ह्याप्पी तिहार। आज अन्तिम कारोबार दिन सुखमय रहोस्, बजार हरियो भएर बन्द होस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहेँ। नमस्कार, शुभ दिन।